हुन्छ, फेरि पनि सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म तपाईँहरू सम्पूर्णलाई आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एउटा महत्त्वपूर्ण विषयलाई हेर्न जाँदैछौँ। अनि त्यो महत्त्वपूर्ण विषय चाहिँ के हो त भन्दाखेरि थ्री वेज, यानि कि तीन बाटोहरू है। अब हामीले सबैजनाले सुनेका छौँ है, चाहिँ के सुनेका छौँ त भन्दाखेरि हामीले चाहिँ दुईवटा बाटोहरूको विषयमा चाहिँ हामीले सुनेका छौँ, हैन? दुईवटा बाटोको बारेमा चाहिँ हामीले धेरै वचनहरूमा धेरै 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 समय हामीले सुनिराखेका छौँ। अब यो तीन बाटोहरू भनेर भन्दै गर्दाखेरि चाहिँ अब दुई बाटो त हामीलाई थाहा छ, यो तेस्रो बाटो चाहिँ अब के हो त भनेर चाहिँ हाम्रो मनमा चाहिँ के आउन थाल्दछ त भन्दा प्रश्न आउन थाल्दछ। तर आज हामी यही प्रश्नको उत्तरलाई हामी बाइबलबाट नै हेर्नेछौँ। सर्वप्रथम चाहिँ हामी दुई बाटोहरू चाहिँ के के हुन् त, यो कहाँ छ भन्ने विषयलाई हामी पहिला हेर्नेछौँ। आउनुहोस् हामी मत्ती 7:13 र 14 पढिकन आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, हाम्रो विशाल ब्रदरले पनि जोइन भइसक्नु भएको छ। हाम्रो विशाल ब्रदरलाई नै पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। मत्ती 7:13 र 14 पद।
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्।
आमेन। हुन्छ, हामी विशाल ब्रदरलाई धन्यवाद। अब हामीले अघि मैले तपाईँहरूलाई चर्चा गरिसकेको छु कि हामी पहिले चाहिँ के हेर्नेछौँ त भन्दा दुई बाटोहरू के के हुन् भन्ने कुरालाई हामी हेर्नेछौँ भनेर मैले अघि भनिसकेको छु। अब यो दुई बाटो चाहिँ के के रहेछन् त भन्दा एउटा साँघुरो बाटो, अर्को चाहिँ फराकिलो बाटो। अब यहाँ वचनमा हामीले हेर्छौँ भने हेर्नुहोस् है, साँघुरो ढोकाबाट भित्र पस भनेर भनेको छ हो, किनकि विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ हो। विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ र विनाशमा पुर्याउने बाटो पनि कस्तो हुन्छ त, फराकिलो हुन्छ है, वचनमा त्यो लेखिएको छ। अनि साँघुरो ढोकाभित्र पस भनेको छ हो। अनि जीवनमा पुर्याउने ढोका चाहिँ के पनि हुन्छ त भन्दा साँघुरो हुन्छ हो, र बाटो पनि कस्तो हुन्छ अरे, साँघुरो हुन्छ भनेर चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ। भनेपछि हेर्नुहोस् है, ढोका पनि फराकिलो, बाटोको ढोका पनि फराकिलो हुन्छ हो, त्यसले हामीलाई विनाशमा पुर्याउँछ भनेर लेखिएको छ। र अनि त्यसपछि साँघुरो को चाहिँ बाटोको चाहिँ ढोका पनि साँघुरो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ भनेर चाहिँ यहाँ वचनमा लेखिएको छ। र हेर्नुहोस् है, फराकिलो बाटो चौडा हुने भएको कारणले त्यहाँ भित्र पस्नेहरू पनि धेरै हुन्छन् भनेर यहाँ बाइबलले हामीलाई उल्लेख गरिएको छ। भने साँघुरो बाटो है, अनि ढोका पनि साँघुरो, अनि त्यहाँभित्र पस्नेहरू चाहिँ कति हुन्छन्, धेरै हुन्छन् भनेर लेखेको छन्, होइन, थोरै हुन्छन् हो, यो बाटो भेट्टाउने नै कम्ती हुन्छन् भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ है त। अब हेर्नुहोस् है त, हामीले यो विषयमा अब हामीले हेर्दैछौँ। अब हेर्नुहोस् है, अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर पनि फराकिलो बाटो, अर्को साँघुरो बाटो। अब साधारणतया के विश्वास गरिन्दछ त भन्दाखेरि अब यो साँघुरो बाटो र फराकिलो बाटो भनेको चाहिँ होइन, जीवन छँदैखेरि चाहिँ चुन्ने होइन, तर मृत्यु पश्चात जब मृत्यु हुँदछ त्यसपछि चाहिँ होइन आत्मा चाहिँ उठ्दछन् हो, त्यसपछि चाहिँ त्यहाँनिर चुज गर्ने हो भनेर चाहिँ मान्छेको चाहिँ भनाइहरू पनि हामी सुन्न सक्छौँ होइन। मानिसहरूले विश्वास गरेको कुरा पनि हामी यहाँ सुन्न पाउँदछौँ। तर के यो सत्य हो त? के यो मृत्यु पश्चात नै चुन्ने हो या कहिले चुन्ने हो त? त्यो प्रश्नको उत्तर हामी बाइबलबाट नै हेर्नेछौँ। अब हेर्नुहोस् है त, यहाँ उपदेशक 9:10 पदमा अब हामीले हेर्दछौँ भने के लेखेको हामी पाउँदछौँ त भन्दाखेरि मृत्यु पश्चात, सुन्नुहोस् है, जब मृत्यु हुँदछ, मृत्यु पश्चात मानिसले चाहिँ है क्रिस्चियन जगतमै के विश्वास गरिन्छन् भने कि स्वर्ग सर्लक्क जान्छ कि नर्क सर्लक्क जान्छ भनेर चाहिँ विश्वास गरिन्दछ हो। तर बाइबलले हामीलाई के सिकाउँदछ भने जबसम्म येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म चाहिँ के हुँदछ त भन्दाखेरि बाइबलले यहाँ हामीलाई बताइएको छ कि। आउनुहोस् हामी उपदेशक 9:10 पद पढ्नेछौँ। हाम्रो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उपदेशक 9:10 पद।
तिम्रो हातले गर्नलाई जे भेट्टाउँछ त्यो आफ्नो शक्तिभर गर, किनभने चिहानमा जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि हुँदैन।
आमेन। हुन्छ सिस्टर नितालाई धन्यवाद। यहाँ हेर्नुहोस् त, यहाँ के लेखिएको छ? तिम्रो हातले गर्नलाई जे भेटाउँछ त्यो आफ्नो शक्तिभर गर, अहिले नै गर भनेर यहाँ भनेको छ। हो, शक्ति छँदै हो, जीवन छँदै गर, किनभने चिहानमा, हेर्नुहोस् है, यो चिहान भनेको के हो त? मृत्युको कुरा छ। जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान, कुनै बुद्धि नै हुँदैन। बुझ्दै हुनुहुन्छ? जबसम्म येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म सबैजना चाहिँ कहाँ नै हुँदछन् त भन्दा उनीहरूको बौरी उठाइ पनि हुँदैन। नभइसकेपछि चाहिँ चिहानमा चाहिँ, बुझ्दै हुनुहुन्छ, चिहानमा चाहिँ के हुँदछ त भन्दा कुनै काम, कुनै युक्ति हुँदैन। त्यसो हो भने यो चाहिँ मृत्यु पश्चात चाहिँ अब फराकिलो बाटोमा जाने या साँघुरो बाटोमा जाने भन्ने चुनाव चाहिँ मृत्यु पश्चातको हुँदै होइन। बाइबल अनुरूप हामीले हेर्छौँ भने यो विश्वास चाहिँ हुँदै होइन। बुझ्दै हुनुहुन्छ? अब अर्को विश्वास चाहिँ के रहेको छ त भने नि, सुन्नुहोस् है त, अर्को विश्वास हामीले हेर्दछौँ भने चाहिँ नि, अर्को विश्वास के गरिन्छ त भन्दा यो फराकिलो बाटोले चाहिँ कहाँ लग्दछ त भनेर विश्वास गरिन्छ भने यसले चाहिँ हेलमा, नरकमा लादछ। फराकिलो बाटोले चाहिँ नरकमा लिएर जान्छ, साँघुरो बाटोले चाहिँ स्वर्गमा लिएर जान्छ भनेर पनि विश्वास गरिन्छ है। यो चाहिँ सबैजनाले चाहिँ यहाँ विश्वास, यस्तै विश्वास गरिन्छ। बुझ्दै हुनुहुन्छ? तर बाइबलमा हामीले हेर्दछौँ भने, सुन्नुहोस् है, बाइबलमा अब हामीले यहाँ हेर्दछौँ भने चाहिँ हामी के पाउँदछौँ त भन्दा बाइबलले यहाँ बाइबलको वचनमै हामीले हेर्दछौँ भने फराकिलो बाटोले नर्क लिएर जान्छ भनेर यहाँ भनेकै छैन। कहाँ लिएर जान्छ भनेर भनेको छ? विनाशमा पुर्याउँछ भनेर लेखेको छ नि, होइन? विनाश, विनाश भन्ने शब्द तपाईँहरूले देख्नु भएको छ नि, होइन? हेर्नुहोस् त, साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ। हो, विनाशमा पुर्याउँदछ भनेर यहाँ लेखिएको छ भने साँघुरोले चाहिँ कहाँ पुर्याउँदछ भनेर लेखिएको छ? जीवनमा। न त यहाँ स्वर्ग लेखिएको छ, न त नर्क लेखिएको छ। बुझ्दै हुनुहुन्छ? हो, यो कुरा चाहिँ आज हामी अहिले बुझ्न जाँदैछौँ। अब यो बुझ्नुभन्दा अगाडि नि हामीले के कुरालाई बुझ्नु जरुरी छ भने नि, यहाँनिर जुन येशू ख्रीष्टले यहाँनिर बोलिराख्नु भएको छ नि, यो चाहिँ उहाँले चाहिँ साधारण भाषामा यानि कि शाब्दिक अर्थमा उहाँले बोलिराख्नु भएको छैन। जस्तै हामीले बाइबलमा पहिलो पाठमा हामीले हेऱ्यौँ नि, होइन, बाइबल स्टडी गर्ने टाइप्सहरूमा हामीले पढ्यौँ है, कतिवटा टाइप्स, एउटा शाब्दिक हुन्छ, एउटा लिटरल ल्याङ्ग्वेजमा हो, लिटरल ल्याङ्ग्वेज, त्यसपछि सिम्बोलिक ल्याङ्ग्वेज, त्यसपछि टाइप एन्ड एन्टी टाइपका कुराहरू हो, टपिकल स्टडिज, क्रोनोलोजिकल, विभिन्न 10 मेथड्सहरूलाई हामीले पहिलो पाठमै हामीले हेरिसकेका छौँ। हो, अब यहाँ यीशुले बोल्नु भएको कुरा चाहिँ शाब्दिक बाटोको कुरा उहाँले गरिराख्नु भएको छैन के। जस्तै अब हामीले हेर्छौँ भने हेर्नुहोस् है, यहाँ फराकिलो बाटो र साँघुरो बाटो भनेको छ। यदि हामी अब यो उदाहरणको लागि हामी कलङ्की जान्छौँ हो भने, हामी कलङ्की अथवा ललितपुर जानु पर्यो भने हामी कस्तो बाटोमा जान्छौँ हामी है? पुरै हाइवे फराकिलो बाटो छ नि, होइन? फराकिलो बाटोमा हामी या जान्छौँ नि त। अब त्यो साधारण भाषामा उहाँले त्यो भन्नुभएको हो भने त्यो फराकिलो बाटोमा हामी हिँड्दै गर्दा हाम्रो विनाश हुन्छ र? बिल्कुलै हुँदैन, होइन र? अब हाम्रो घरतिर यसो हेऱ्यो भने गल्ली गल्ली साँघुरो बाटो छ नि त। अब यो साँघुरो बाटोमा अब हामी हिँड्दै गर्दा, यो गल्लीहरूमा हिँड्दै गर्दा हामीलाई यो गल्लीले जीवनमा पुऱ्याउँछ र? अभियसली पुऱ्याउँदैन नि, होइन? त्यसो हो भने यहाँ येशू ख्रीष्टले बोल्नु भएको यो फराकिलो बाटो र साँघुरो बाटो चाहिँ नि लिटरल साँघुरो बाटो र लिटरल फराकिलो बाटोको कुरा उहाँले गरिराख्नु भएको छैन। त उहाँले के बोलिराख्नु भएको छ त? उहाँको वचन बोल्ने शैली, उहाँले होइन बुझाउनु हुने शैली नै फरक थियो क्या। त्यो शैली चाहिँ कस्तो शैली थियो त? आउनुहोस् हामी हेर्नेछौँ त्यो पद, मत्ती 13:34 पद पढिदिनुहोस् त। मत्ती 13:34 पद।
जसले पाउनुहुन्छ कृपया पढिदिनुहोस्।
मत्ती 13:34।
हजुर।
येशूले यी सबै कुराहरू भिडलाई दृष्टान्तहरू भन्नुभयो अनि बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही भन्नु भएन।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ नि जे कुरा बोल्नुभयो नि त्यो कुराहरू चाहिँ सबै दृष्टान्तमा बोल्नुभयो के। दृष्टान्त बिना उहाँले अरू केही कुरा पनि उहाँले बोल्नु भएन। हो, उहाँले चाहिँ कसरी बोल्नु हुँदो रहेछ त भन्दाखेरि दृष्टान्तिक भाषाहरू चलाएर हो उहाँ बोल्नुहुन्छ। अनि यहाँनिर पनि चाहिँ के छ त भन्दाखेरि नि, यहाँनिर पनि येशू ख्रीष्टले यस्तै शब्दहरूमा चाहिँ यो कुरा चाहिँ बोल्नु भयो। बुझ्दै हुनुहुन्छ? अनि हामीले हेर्छौँ भने बाइबलमा येशू ख्रीष्टले धेरै प्याराबल्स भने के हो त? दृष्टान्तहरू उहाँले बोल्नु भएको छ हो। त्यो दृष्टान्तहरू आउने दिनहरूमा बिस्तारै बिस्तारै हामी है हेर्ने नै छौँ। अनि यहाँनिर येशू ख्रीष्टले बोल्नु भएको अब यो बाटोको विषयमा चाहिँ अब उहाँले के भन्न खोज्नु भएको हो त? अब यो बाटो भनेको चाहिँ के हो त? आउनुहोस् हामी यो बुझ्न पहिला कोसिस गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ अब यो बाटोको विषयमा हामी हेर्नेछौँ है, त्यसपछि मात्र फराकिलो बाटोको कुरा, साँघुरो बाटोको कुरा हामी हेर्नेछौँ। अब यो बाटो के हो त भनेर हामीले बुझ्नको लागि एउटा उदाहरणको लागि यदि अब एउटा बच्चाले होइन, अब यङ बच्चाले चाहिँ गलत काम चाहिँ गर्दैछ भने, हो, गलत काम केही कुराहरू गर्दैछ भने उसको प्यारेन्ट्सले चाहिँ के भनेर प्रश्न सोध्ने गर्नुहुँदछ त भन्दाखेरि, तिमी चाहिँ जीवनको कुन बाटोमा चाहिँ हिँड्दैछौ, हो, तिमी कस्तो बाटोमा हिँड्दैछौ भनेर चाहिँ नि सोध्ने गर्दछन्। हो नि होइन? हामीले पनि सोध्ने गर्छौँ यदि कोही गर्दैछ भने होइन, तिमी कुन बाटोमा हिँड्दैछौ है भनेर हामीले सोध्ने गर्छौँ नि। अब यसको अर्थ चाहिँ के हो त भन्दा जीवनको बाटो के कुन चाहिँ बाटोमा चाहिँ हिँड्दैछौ त भनेर सोधेको हो नि त होइन। जीवनको बाटो लिने डिसिजनको कुराहरूमा सोधिएको हो नि त यो। त्यस्तै यहाँनिर येशू ख्रीष्टले पनि यो बाटोको विषयमा भन्दै गर्नुहुँदाखेरि उहाँले चाहिँ जीवनको बाटो हो, जीवनको कुन कहाँ जाने त भन्ने चाहिँ एउटा चोइसेसको कुरालाई चाहिँ दुईवटा चोइसेसलाई चाहिँ उहाँले चाहिँ भन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अनि त्यो चोइसेस चाहिँ के हो त भन्दा एउटा ब्रड वे, एउटा फराकिलो बाटो होइन, अर्को न्यारो वे अथवा साँघुरो बाटो। अब यो कुरालाई अब हामीले हेर्दै गर्दाखेरि चाहिँ अब चाहिँ हामी फराकिलो बाटोले विनाशमा पुर्याउँछ भनेर लेखिएको छ, साँघुरो बाटोले जीवनमा। अब चाहिँ हामी के कुरालाई हेर्नेछौँ त भन्दाखेरि पहिलो कुरा चाहिँ अब फराकिलो बाटोको विषयमा चाहिँ अब हामी बुझ्ने कोसिस गर्नेछौँ है। अब हेर्नुहोस् है त, यहाँ विनाशमा पुर्याउँछ हो। अब यो विनाशमा पुर्याउँछ भनेर भन्दै गर्दा अब यो विनाश चाहिँ के होला त? अब फराकिलो बाटोले हामीलाई कहाँ पुर्याउँछ? विनाशमा, नर्कमा होइन। वचनले नर्क भनेको छैन भनेपछि फराकिलो बाटोले हामीलाई विनाशमा पुर्याउँछ। अब यो विनाश भनेको चाहिँ के हो त होइन, के हो? यो कुराको प्रश्नको उत्तर चाहिँ अब हामी खोज्नेछौँ है। अब हामीलाई थाहा छ, हामीले पहिलो पाठमै हामीले अध्ययन गरिसकेका छौँ। के अध्ययन गर्यौँ त भन्दाखेरि वचनले वचनलाई नै उल्था गर्नुपर्दछ होइन र? अब वचनले वचनलाई उल्था गर्नुपर्दछ भने आउनुहोस् हामी वचनबाटै हेरौँ। अब यो विनाशले चाहिँ के कुरालाई जनाउँदछ त? आउनुहोस् हामी हेरौँ हितोपदेश 14:12 पद। हाम्रो विनोद ब्रदरले पढिदिनु हुन अनुरोध गर्न चाहन्छु, यहाँ स्क्रिनमै छ।
एउटा बाटो छ जुन चाहिँ मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्।
हेर्नुहोस् त, एउटा बाटो छ जुन चाहिँ मान्छेको दृष्टिमा चाहिँ ठिक देख्छ अरे, तर त्यसको अन्त्य चाहिँ के हो त? मृत्युका बाटाहरू नै हुन्। मृत्युका के को? मृत्यु। अब यहाँ जुन विनाश भन्ने शब्द यहाँ चलाइएको छ नि मत्तीको पुस्तकमा, अघि हामीले हेऱ्यौँ है 7 अध्यायमा जुन फराकिलो बाटोले चाहिँ विनाशमा पुर्याउँदछ भनेर यहाँनिर भन्दै गर्नुहुँदा येशू ख्रीष्टले अर्को वचनले चाहिँ के भन्दछ त भन्दा हेर्नुहोस् त, मान्छेको नजरमा चाहिँ ठिक देखिन्छ, अनि त्यो बाटोले चाहिँ कहाँ पुर्याउँदछ त भनेर लेखिएको छ मृत्युमा।
भन्नुको मतलब जुन त्यहाँ विनाश भन्ने शब्द चलाइएको छ, त्यो विनाशको अर्थ चाहिँ के हो त भन्दा मृत्यु हो। भन्नुको मतलब त्यो फराकिलो बाटोले चाहिँ मृत्युमा पुर्याउँदछ। बुझ्दै हुनुहुन्छ? मृत्युमा पुर्याउँदछ भनेर चाहिँ अब यहाँ हामीले यति कुरालाई चाल पायौँ। सुन्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, मृत्युमा पुर्याउने, मृत्युमा हामीलाई केले पुर्याउँदछ त? मृत्युमा केले पुर्याउँदछ त हामीलाई भन्दाखेरि हामीले हेर्न सक्छौँ रोमी 6:23 हामीले हेर्दछौँ भने the wages of sin is death हो। पापको ज्याला चाहिँ के हो त? मृत्यु हो। अब यो चाहिँ के हो त त्यसो भए भन्दा यो चाहिँ पापको चाहिँ फ्रुट हो क्या, यो चाहिँ पापको फ्रुट हो। भन्नुको मतलब यो बाटो चाहिँ कस्तो बाटो हो त भन्दाखेरि यो फराकिलो बाटो भनेको चाहिँ पापको बाटो हो। बुझ्दै हुनुहुन्छ? मैले पहिलो कुरा के भने त सुन्नुहोस् है। पहिलो कुरा वचनले के कुरा बताउँदछ त भन्दा फराकिलो बाटोले हामीलाई विनाशमा पुर्याउँछ। अब हितोपदेश 14:12 अनुसार हामीले हेऱ्यौँ त्यो विनाशको अर्थ चाहिँ के रहेछ त भन्दा मृत्यु हो। अब मृत्युमा केले लिएर जाँदछ त भन्दा पापले लिएर जाँदछ नि त, होइन? किनभने पापको ज्याला मृत्यु हो, पापले मृत्युमा लिएर जाँदछ। यसै कारणले गर्दाखेरि यसो हो भने फराकिलो बाटो भनेको चाहिँ के को बाटो रहेछ त भन्दाखेरि यो चाहिँ पापको बाटो हो। बुझ्नुभयो नि, होइन? पापको बाटोलाई नै फराकिलो बाटो भनेर वचनले हामीलाई सिकाउँदछ। अब यहाँ जुन डिस्ट्रक्सनको कुरा गरिएको छ नि, होइन? अब यो डिस्ट्रक्सन चाहिँ अब कस्तो डिस्ट्रक्सन हो त? अब यो विनाश कस्तो हो त? हामीले अघि नै हेरिसक्यौँ। सो अब हेर्नुहोस् है, अब यहाँ उल्लेखित गरिएको यो चाहिँ हामीले यसो अलिकति मनन गरौँ न, होइन? जस्तै कतिजनासँग चाहिँ ब्याङ्क्रप्ट हुन्छ, पैसा अलिकति पनि हुँदैन हो, त्यो विनाशमा पुग्न सक्दछ कोही कोही मान्छे हो। त्यसपछि एक्सिडेन्ट भएर पनि हो, मान्छेको जीवनमा के के कति घटनाहरू हुँदछन्, त्यो पनि विनाशकै एउटा पाटो हो, होइन? अब हामीले हेर्छौँ भने कोही मान्छे चाहिँ अब पढाइको कुरामा पढ्न नसकेको कारणले गाह्रो भएर, होइन, फेलियर भइराखेको अवस्था हुन्छ, यो पनि विनाशकै एउटा पाटो हो, हो। अब कतिजना मान्छेहरू एकदमै गाह्रो अवस्थाहरूमा भएर गइराखेका हुन्छन् हो, शरीरमा गाह्रो अवस्था, रोग व्यथाको कुरा, यो पनि हो फाइनेन्सियल के अरे यो फिजिकल डिस्ट्रक्सनकै कुराहरू हो नि त, होइन है? तर यी सबै कुराहरूबाट चाहिँ के हुन सक्दछन् त भन्दाखेरि रिकभरी हुन सक्दछन् के। यो रिकभरी कसरी त भन्दाखेरि, होइन, आज पैसा छैन, भविष्यको दिनमा चाहिँ पैसा कमाउन पनि त सकिन्छ नि, होइन? यो डिस्ट्रक्सनको चाहिँ के छ त भन्दा रिकभरी छ। तर एउटा यस्तो डिस्ट्रक्सन छ, डिस्ट्रक्सन चाहिँ के हो त भन्दा अन्तिम हो। त्यो चाहिँ के नै हो त? त्यो चाहिँ मृत्यु हो। बुझ्दै हुनुहुन्छ? Death is the final के हो त? डिस्ट्रक्सन्स हो। त्यो भएको कारणले गर्दाखेरि अघि नै मैले तपाईँहरूलाई बताइसकेँ, यो फराकिलो बाटो भनेको चाहिँ कस्तो बाटो रहेछ त भन्दा पापको बाटो हो, जसले चाहिँ मृत्युमा पुर्याउँदछ, जसले चाहिँ मृत्युमा पुर्याउँदछ। यति बुझ्नुभयो नि, होइन? अब मृत्युमा पुर्याउँदछ भने सुन्नुहोस् है त, यो बाटो चाहिँ अब कहिलेदेखि खोलियो त अथवा कसले खोल्यो त भन्ने कुरालाई हामी हेर्नेछौँ। अब यो बाटो हेर्नुहोस् है, हामीलाई थाहा छ, हामीले ऱ्यान्सम भन्ने च्याप्टरमा टपिकमै हामीले हेरिसकेका छौँ। पाप चाहिँ कहाँबाट आयो त? पाप कहाँबाट आयो? पाप कहाँबाट आयो? एकैजनाबाट, एउटा व्यक्तिबाट चाहिँ पाप आयो। त्यो व्यक्ति चाहिँ को हो त भन्दा आदम। जुन कुरा हामी रोमी 5:12 पदमा हामी पाउँदछौँ। हाम्रो ब्रदर विशाललाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। रोमी 5:12 पद।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि यसरी नै मृत्यु नै सबै मानिसहरूमा फैलियो, किनकि सबै मानिसले पाप गरेका छन्।
हेर्नुहोस् त, धन्यवाद विशाल ब्रदर। अब हामीलाई थाहा छ पाप चाहिँ कोबाट सुरु भयो त भन्दाखेरि सबैभन्दा पहिलो मानिस परमेश्वरले सृष्टि गर्नुभयो हाम्रो है पुर्खा आदमबाट चाहिँ सुरु भयो कि, बुझ्दै हुनुहुन्छ? त्यसो हो भने यो फराकिलो बाटोको गर्ने व्यक्ति पनि को नै हुन् त? आदम नै हुन्। बुझ्दै हुनुहुन्छ? आदमले चाहिँ यो फराकिलो बाटोको चाहिँ के गरे? उद्घाटन गरे। किनभने अघि नै हामीले हेऱ्यौँ, फराकिलो बाटो भनेको चाहिँ के हो त? पापको बाटो हो। पापको बाटो कसले खोल्यो त भन्दाखेरि आदमले खोले, जुन चाहिँ हाम्रो फोरफादर आदमबाट चाहिँ यो पापको बाटो चाहिँ सुरुवात भयो है। अब हेर्नुहोस् है, आदम त्यो पापको बाटोमा चाहिँ 930 वर्षसम्म चाहिँ बाँचे। 930 वर्ष भइसकेपछि चाहिँ उसको मृत्यु भयो भने हेर्नुहोस् त, लामो समय हो नि 930 वर्ष। तर अहिले पाप चाहिँ यति बढ्दो क्रममा छ कि के भएको छ नि त भन्दा अब मानिसको एभरेज लाइफ भनेको 50-60 है, एभरेज। हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि हामीले हेर्छौँ भने नेपालको पनि त्यस्तै 62-63 त्यस्तै वर्ष मात्रै छ। हेर्नुहोस् त, भनेपछि यो एकदम स्मुथ भएको छ क्या यो बाटो चाहिँ। अहिले आदमलाई त्यो पापको बाटोमा हिँड्न 930 वर्ष लाग्यो भने अहिले चाहिँ एकदमै लाइफ चाहिँ के छ त? सर्ट छ। अब हेर्नुहोस् है, अब हामीले हेर्छौँ भने नि परमेश्वरको दृष्टिमा चाहिँ के हो त भन्दाखेरि नि हेर्नुहोस् है, बदम चोर्नु पनि पाप नै हो, हो, हात्ती चोर्नु पनि पाप नै हो। अब हेर्नुहोस् है, तपाईँले देख्नुभयो नि त्यो तलमाथि छ र छैन नि होइन? तुला तपाईँले देख्नुभयो नि, त्यो चाहिँ के छ? बराबर छ। किन त भने हेर्नुहोस् है, यहाँ वचनले के भन्नु, पाप के हो त भनेर हामीलाई वचनले के सिकाउँदछ त भन्दा यूहन्ना 5:17 पदमा सबै अधर्म पाप हो। बुझ्दै हुनुहुन्छ? सबै अधर्म, एनिथिङ अनराइटसनेस, त्यो चाहिँ के हो त? पाप नै हो। परमेश्वरको नजरमा चाहिँ पाप नै हो भनेर लेखिएको छ। नचोर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ भने नचोर्नु, अब केही कुरा चोरे पनि के हो त? त्यो पाप नै हो, न सानो न ठुलो हो। परमेश्वरको दृष्टिमा चाहिँ त्यो पाप नै हो। हामीले हेर्छौँ भने चाहिँ हाम्रो दृष्टिमा चाहिँ यो सानो पाप ठुलो पाप भन्ने कुरा चाहिँ हामीले गर्दछौँ भने, तर त्यो चाहिँ के नै हो त? परमेश्वरको दृष्टिमा हामीले हेर्छौँ भने त्यो पाप पाप नै हो। अब हेर्नुहोस् है, वचनले अब पापको केही उदाहरणहरूलाई हामी हेरौँ। झुट, झुट बोल्नु के हो? पाप हो। किन? वचनले हामीलाई त्यही कुरालाई सिकाउँदछ। झुट त कहाँबाट आयो त? हेर्नुहोस् त, यूहन्ना 8:44 मा हामीले हेर्छौँ भने हो, यहाँ के लेखिएको छ त? तिमीहरू आफ्ना बुबा शैतानबाट गयो र आफ्ना बुबाका कुइच्छाहरू पुरा गर्न चाहन्छ। त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। अब हेर्नुहोस् है, अब के लेखेको छ? जब त्यसले झुट बोल्छ, कसले? त्यसले, शैतानको कुरा यहाँ गरिएको छ, तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो र झुटको बुबा हो। भनेपछि झुटको बुवा चाहिँ को रहेछ त? भन्दा शैतान हो। हेर्नुहोस् है, झुट कहाँबाट आयो? शैतानबाट आयो। अब हामीले झुट बोल्छौँ भने यो पनि के भयो त भन्दा यो पनि पाप हो। बुझ्दै हुनुहुन्छ? पाप हो। अब हेर्नुहोस् है, पहिलो झुट कसले बोल्यो त भन्दाखेरि शैतानले नै। कहाँ बोल्यो त भन्दाखेरि अदनको बगैँचामा बोल्यो। अदनको बगैँचामा के भन्यो त भन्दाखेरि तिमीहरू निश्चय नै मर्ने छैनौ। हो, परमेश्वरले चाहिँ भन्नुभयो तिमीहरूले यो फल खायो भने तिमीहरू चाहिँ मर्नेछौ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। तर शैतान आएर चाहिँ के भन्यो त? झुट बोल्यो, अह तिमीहरू निश्चय नै मर्ने छैनौ, मर्ने छैनौ भनेर चाहिँ भन्यो। अब यो चाहिँ झुट। अब यही झुट चाहिँ के गरिराखेका छन् त भन्दा सारा मानिसहरूले चाहिँ पत्याइराखेका छन्। अब यो विषयमा हामी आउँदो दिनहरूमा है, प्राण, मानव प्राण भन्ने विषयमा चाहिँ हामी गहन तरिकाले हेर्ने नै छौँ है। हेर्नुहोस् है त, अब ल हेर्नुहोस् है, अब साधारणतया मानिसहरूले चाहिँ एकदमै अहिले यी दिनहरूमा चाहिँ एकदमै झुट चाहिँ मुखमा फ्याट फ्याटै आएको हुन्छ क्या हो। उदाहरणको लागि जस्तै पापको उदाहरणहरू हामी हेर्दैछौँ है अहिले। अनि त्यसमा चाहिँ प्राय अब झुटको कुरालाई हामी हेर्दैछौँ, किन साधारणतया मानिसहरूले झुट बोलिहाल्छन् क्या, झुट। अब जस्तै उदाहरणको लागि सब्जी बजारमा गयो भने उनीहरूले के भन्छ, आज भर्खर लिएर आएको त्यो टमाटर यसो कुहिएको जस्तो काचाकुचुक भएको भए पनि हो, यो त भर्खर लिएर आएको, यो लोकल टमाटर एकदमै राम्रो छ। झुट हेर्नुहोस् त हो, ए यो त एकदम फर्स्ट क्लास भनेर। अनि अब बच्चाहरूलाई खानाहरू खुवाउन लाग्दाखेरि पनि हो खुवाउ है, नत्र भने के आउँछ, भूत आउँछ। यस्तो हेर्नुहोस् त, यस्तो यस्तो डेली के यति सहज तरिकाले झुट बोलिन्छ के, बुझ्दै हुनुहुन्छ? कसै घरमा खानपिन गर्न गयो, खाना खाएर गएको छैन, खाना खाऊ भन्यो, होइन मैले त भर्खरै खाएर आएको, झुट हेर्नुहोस् त होइन। खाइहाल्यो भने पनि मिठो छैन भने पनि के भन्ने गरिन्छ, ओहो मिठो छैन, अँ एकदमै राम्रो डेलिसियस, झुट हो।
बाटोमा अब हामी जस्तै यहाँ कलङ्की पुग्यौँ, अब पुग्नु पर्ने छ कालीमाटी। कहाँ आइपुग्यो भने आइपुग्नै लागिसक्यो हामी, म त यहाँ कालीमाटीमै हो। हेर्नुहोस्, झुट यति सहज भएको छ क्या। यो चाहिँ यो सबै कुरा चाहिँ के हो त भन्दा पाप हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरको दृष्टिमा चाहिँ यो चाहिँ के हो त? पाप हो। अब हेर्नुहोस् है, यी धेरै फेसनहरू, अहिले फेसनहरू चलेको छ, स्मोकिङ गर्ने, ड्रिङ्किङ, यी सबै कुराहरू चाहिँ के नै हो त भन्दा सबै कुराहरू चाहिँ पाप हुन्। अब हेर्नुहोस् है, फराकिलो बाटोमा हामी हेर्दैछौँ है। अब यो उदाहरण हेर्दै गर्दाखेरि चाहिँ हामी फेरि कता कता हामी नपुगौँ, फेरि हामी फर्केर केमा आउँ त भन्दाखेरि हामी के कुरालाई नै हामी हेरिरहेछौँ? फराकिलो बाटो है। अब हेर्नुहोस् है, यो फराकिलो बाटोमा, फराकिलो बाटो त पापको बाटो हो, हामी पापको कुराहरू हामीले हेऱ्यौँ। अब हेर्नुहोस् है, परमेश्वरले आदमलाई सृष्टि गर्नु भइसके पश्चात 2000 वर्षपछि चाहिँ के गर्नुभयो त भन्दाखेरि नि मोशाद्वारा परमेश्वरले व्यवस्था दिनुभयो हो। मानिसहरू पापको बाटोमा हिँडिराखेका थिए हो, मृत्युमा पुगिराखेका थिए, विनाशमा पुगिराखेका थिए। त्यो विनाशबाट उम्कनको निम्ति चाहिँ परमेश्वरले चाहिँ के दिनुभयो त भन्दा व्यवस्था दिनुभयो हो। यदि कसैले त्यो व्यवस्थालाई चाहिँ पालना गर्थ्यो भने नि त्यो मानिसहरू चाहिँ त्यो व्यवस्थाबाट नै जिउने थिए। कहाँ लेखेको छ त? आउनुहोस् हामी हेरौँ लेवी 18:5 पद। हाम्रो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। लेवी 18:5।
यसकारण तिमीहरूले मेरा विधिहरू र मेरा नियमहरू पालना गर्नु। जुन मानिसले ती पालना गर्दछ त्यो तीद्वारा नै जिउनेछ। म नै परमप्रभु हुँ।
आमेन, धन्यवाद। अब हेर्नुहोस् त यहाँ के लेखेको छ त? मेरा विधिहरू, मेरा नियमहरू पालन गर्नु। यो विधि र नियमहरू के हुन् त? लेवीको पुस्तकमा हो, प्रस्थानको पुस्तकमा, गन्तीको पुस्तकमा, होइन, व्यवस्थाको पुस्तकमा, पुरानो करारभरि लेखिएका यी विधिहरू चाहिँ के हो त भन्दाखेरि परमेश्वरको नियमहरू हुन् हो, कमान्डमेन्ट्सहरू हुन्, होइन र? व्यवस्था हो। यो पालन गर्यो भने चाहिँ उनीहरू त्यो द्वारा नै जिउनेछ, जीवित रहनेछ हो। अझ अन्तिममा के लेखिएको छ? म नै परमप्रभु हुँ भनेर यहाँ लेखिएको छ हो। भनेपछि जसले पालन गर्थ्यो यिनीहरू चाहिँ के हुने थियो त भन्दाखेरि जिउने थिए हो, जिउने थिए नि, होइन? सोही कुरा हामी कहाँ पनि पाउँदछौँ भने नयाँ करारमा पनि हामी यो कुरालाई पाउँदछौँ। अनि अब हेर्नुहोस् है, तर सुन्नुहोस् है, तर के भयो त भन्दाखेरि नि यो व्यवस्था चाहिँ सबै मानिसहरूले चाहिँ के गर्न सकेन त? कोही मानिसले पनि पूर्ण तरिकाले चाहिँ पालन गर्न सकेन। बुझ्दै हुनुहुन्छ? कोही मानिसले चाहिँ सकेन के। अनि त्यसपछि प्रेरित पावलले चाहिँ यहाँ गलातीको पुस्तकमा के लेख्नुहुन्छ त भने हेर्नुहोस् है, परमेश्वरको अनुग्रहलाई म व्यर्थको तुल्याउँदिनँ, किनकि सुन्नुहोस् है, किनकि व्यवस्थाद्वारा धार्मिकता आउँदो हो त ख्रीष्ट व्यर्थमा मर्नुभयो हो। यो धार्मिकतामा आउन सकेन, जीवनमा आउन सकेन के, किनकि कसैले पनि पर्फेक्टली त्यो ललाई चाहिँ के गर्न सकेन त भन्दाखेरि पुरा गर्न सकेन। तर हामी वचन अनुसार हेर्दछौँ भने येशू ख्रीष्ट मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ पुरा ललाई चाहिँ पालन गर्नुभयो भन्ने कुरा हामी पाउँदछौँ। हामी त्यहाँ जाँदैनौँ, तर व्यक्तिहरूले, मानिसहरूले चाहिँ त्यो गर्न सकेन। बुझ्दै हुनुहुन्छ? अब यो पुरा है फराकिलो बाटो, फराकिलो बाटो, फराकिलो बाटोमा चाहिँ बाटो चाहिँ उम्कन चाहिँ कोही पनि सकेन। यतिसम्म बुझ्नुभयो नि, होइन? अब हेर्नुहोस् है, अब हामी हेर्छौँ भने आदमदेखि येशू ख्रीष्टसम्म खोलिएको बाटो चाहिँ के मात्र बाटो थियो त भन्दा यो एउटै बाटो थियो। त्यो बाटो चाहिँ के नै हो? फराकिलो बाटो मात्रै हो। बुझ्दै हुनुहुन्छ? अब अहिले यहाँसम्म हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि फराकिलो बाटोले विनाशमा पुर्याउँछ। त्यो विनाश भनेको के हो त भन्दाखेरि पापको बाटो हो भन्ने कुरालाई हामीले हेऱ्यौँ, जुन चाहिँ येशू ख्रीष्टसम्म आइपुगुन्जेलसम्म पनि एउटै बाटो मात्रै थियो। त्यो चाहिँ कुन बाटो मात्रै थियो त भन्दा फराकिलो बाटो मात्रै। अब हेर्नुहोस् है, कोही मानिस पनि आउन सकेन। अब के गर्नुभयो त है, त्यो उम्कन सकेन, फराकिलो बाटोबाट जीवनमा आउन सकेन। अब नयाँ करारमा येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले चाहिँ आफ्नो प्राण चाहिँ मानव जातिको निम्ति दिनुभयो हो। त्यस पश्चात चाहिँ के भयो त भन्दा उहाँले चाहिँ एउटा बाटो खोल्नुभयो। जुन बाटो चाहिँ कुन बाटो हो त भन्दा त्यो बाटो चाहिँ साँघुरो बाटो हो। बुझ्दै हुनुहुन्छ? आउनुहोस् हामी त्यो कुरालाई पढौँ। हिब्रू 10:20 पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रा निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर हो।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, अघि नै हामीले कुन कुरालाई हेऱ्यौँ त भन्दाखेरि नि मत्ती 7:13 र 14मा हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि फराकिलो बाटोले चाहिँ विनाशमा पुर्याउँछ, साँघुरो बाटोले चाहिँ जीवनमा पुर्याउँछ भन्ने कुरालाई हामीले हेरेको थियौँ नि होइन। साँघुरोले चाहिँ जीवनमा पुर्याउँदछ। अनि यहाँ हामी हिब्रू 10:20मा एक्ज्याक्ट त्यही कुरा पाउँछौँ। हेर्नुहोस् है, येशू ख्रीष्टले कुन बाटो खोल्नु भयो त भन्दा एउटा नयाँ र जिउँदो, कस्तो जिउँदो बाटोद्वारा भनेर लेखिएको छ नि होइन। हो, येशू ख्रीष्टले नै, येशू ख्रीष्टको जब येशू ख्रीष्टले आफ्नो शरीर चाहिँ हो ऱ्यान्सम स्याक्रिफाइस, ऱ्यान्सम स्याक्रिफाइस भनेको के हो त भन्दा उहाँले आफ्नो शरीरलाई चाहिँ हो मानव जातिको निम्ति चाहिँ एउटा बलि दिनुभयो। त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि नि एउटा अर्को बाटो खोलियो, जुन चाहिँ साँघुरो बाटो हो, यहाँ अर्को चाहिँ जीवनको बाटो। अब यहाँ कसरी सिग्निफाइड गरिएको छ त यहाँ भन्दाखेरि नि मन्दिर, जुन मन्दिर हुन्छ नि यहुदीहरूको, त्यो मन्दिरको पर्दा चाहिँ यहाँनिर च्यातिएको कुरा गरिएको छ क्या। हेर्नुहोस् त, उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो भनेर चाहिँ भनेको छ। अब त्यो पर्दा हामीले हेर्छौँ भने चाहिँ पर्दा यस्तो पर्दा यति बाक्लो हुँदथ्यो नि, त्यो हामी पुरानो नियमहरूमा हामी पढ्न पाउँदछौँ। त्यो पर्दा चाहिँ है प्रस्थानको पुस्तकहरूमा त्यो बारेमा लेखिएको छ। अब हेर्नुहोस् है, त्यो पर्दा चाहिँ यति बाक्लो हुन्थ्यो नि, त्यहाँनिर महाप्रधान पुजारी छिर्नको निम्ति पनि नि एकदमै घिस्रिएर चाहिँ नि त्यहाँ चाहिँ छिर्ने गर्दथ्यो क्या, एकदमै बाक्लो मोटो। तर त्यो पर्दा चाहिँ के भयो त भन्दा च्यातियो भनेर लेखिएको छ क्या। हामीलाई थाहा छ जब येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो त्यहाँ भूकम्प आए र त्यो भूकम्पले गर्दाखेरि चाहिँ त्यो मन्दिरको पर्दा चाहिँ च्यातिएको छ है। जुन कुरा हामी मत्तीको पुस्तक 27:51 पद, लुका 23:45 होइन, मर्कुसको पुस्तकमा पनि यो कुरा हामी पाउँदछौँ। अब हेर्नुहोस् है, त्यहाँनिर यो कुराले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि प्रधान पुजारी मात्रै त्यो है वर्षमा एकपटक चाहिँ त्यो पवित्र स्थानभित्र छिर्न पाउँदथ्यो भने अब के भयो त भन्दा येशू ख्रीष्टको मृत्यु पश्चात चाहिँ अब है पवित्र स्थानमा चाहिँ अब अरू मानिसहरू पनि चाहिँ को लागि पनि एक्सेस भयो, यानि कि जीवनमा चाहिँ अरू मानिसहरू पनि प्रवेश गर्न पाउने भए भन्ने कुरालाई चाहिँ जनाउँदछ। अब हेर्नुहोस् है, यहाँनिर हामीले के कुरालाई पाउँदछौँ त भन्दाखेरि नि अझै यही मत्तीकै 7:13 र 14मै अब हामीले हेर्छौँ भने यहाँ के लेखिएको छ त भन्दा साँघुरो हो, जीवनमा पुर्याउने ढोका चाहिँ एकदम साँघुरो र बाटो पनि साँघुरो नै हुन्छ। हेर्नुहोस् है, एकदमै साँघुरो हुन्छ र यो अनि यो भेट्टाउने चाहिँ थोरै हुन्छन् भनेर लेखिएको छ। अब यो साँघुरो चाहिँ किन झनै साँघुरो बनाउनु भएको होला हो? किन यति धेरै साँघुरो? जीवनमा पुर्याउने भनिसकेपछि त ठुलो भएको भए त धेरै मान्छे जीवनमा पुग्ने थिए नि होइन र? ठुलो भएको भए राम्रो हुने थियो भन्ने जस्तो हामीलाई लाग्न सक्दछ। तर अब यो किन चाहिँ अति नै साँघुरो उहाँले बनाउनु भयो त होइन? ढोका किन साँघुरो बनाउनु भयो भन्ने कुरालाई अब हामी हेर्नेछौँ। यो बुझ्नको लागि चाहिँ अब यहाँ जुन जीवन साँघुरोले कहाँ पुऱ्याउँछ? जीवनमा पुऱ्याउँछ भनेर लेखिएको छ। अब यो जीवन कस्तो जीवन हो त भन्ने कुरालाई अब हामी बुझ्ने कोसिस गर्नेछौँ है त। अब हामीलाई थाहा छ है, मानव जीवनको तहहरू छन्। हामी हेर्छौँ भने जीवनको तहहरू छन् होइन। एउटा मानव जातिको जीवन छ जुन परमेश्वरले दिनुभएको छ हो। अर्को पनि हामी हेर्छौँ भने के छन् त भन्दा एनिमल्सहरूको पनि त जीवन छ नि होइन र? जनावरहरूको पनि जीवन छ हो। अब त्यसपछि अर्को हामी हेर्छौँ भने तल हामी हेर्छौँ भने त्योभन्दा तल चाहिँ के छ त भन्दाखेरि है प्लान्ट्सहरूको पनि जीवन छ नि होइन, लाइफ छ नि होइन।
प्लान्ट्सहरूलाई पनि के भनिन्छ? जीवन भएको भनेर भनिन्छ नि, त्योभन्दा तह तल। अब हामीले हेर्छौँ भने मानव जातिभन्दा माथि अब को जीवनलाई हामी हेर्छौँ भने एन्जल्सहरूको जीवन छ, हो, स्वर्गदूतहरूको हो नि। अब हामीले पहिलो क्लासमा, दोस्रो क्लासमा ऱ्यान्सममै पनि हामीले घरिघरि हामीले हेऱ्यौँ, जुन चाहिँ हामीले भजन सङ्ग्रह 8 को अध्यायबाट हामीले हेरेको थियौँ, होइन? मानिस को हो र, होइन, जसलाई तपाईँ यति प्रेम गर्नुहुन्छ, उसलाई त तपाईँले स्वर्गदूतहरूभन्दा केही तल बनाउनु भएको छ भनेर लेखेको छ नि, होइन? स्वर्गदूतहरू चाहिँ के हो त? मानव जातिभन्दा माथिल्लो तहमा छन्, उनीहरूको पनि जीवन छ, होइन? स्वर्गदूत पछि के छ त भन्दाखेरि प्रधान स्वर्गदूत, आर्क एन्जल्स हो, लाइफको तह छ, हो। अब योभन्दा पनि माथिल्लो तहमा हामी हेर्छौँ भने त्यो जीवन चाहिँ के छ त भन्दा परमेश्वरको जीवन, परमेश्वरको लाइफ। यो परमेश्वरको लाइफ चाहिँ कस्तो हो त, हो, जीवन यो चाहिँ एकदमै अमरत्व, अमर, बुझ्दै हुनुहुन्छ? डिभाइन नेचर हो, दिव्य प्रकृति भनौँ न, होइन? हो, त्यस्तो हुनुहुन्छ। अब हेर्नुहोस् है, यहाँनिर जुन जीवनमा पुऱ्याउँछ भनेर यहाँनिर भन्दै गरेको छ नि, मत्ती 7:13 र 14 लेखिएको यो जीवनले चाहिँ नि वनस्पतिको नभएर, जनावरको पनि नभएर, किनभने उनीहरू त तल्लो हो नि, होइन? न स्वर्गदूतको पनि होइन, प्रधान स्वर्गदूत पनि होइन, माथिल्लो तह जुन जीवन परमेश्वरसँग छ नि, त्यो चाहिँ एकदमै इमोर्टल, कहिले पनि नमर्ने दिव्य प्रकृति हो। त्यो जीवनको बारेमा चाहिँ नि यहाँनिर उल्लेखित गरिराखेको छ है यो वचनले चाहिँ। अब हेर्नुहोस् है, यो जीवन के परमेश्वरको जस्तो जीवन, बुझ्दै हुनुहुन्छ? अब यो हेर्नुहोस् है, यो हामीलाई कसरी थाहा हुन्छ त भन्दा यही बाटोमा हुन्छ नि, यही न्यारो वेमा नि येशू ख्रिस्ट हिँड्नुभयो के, बुझ्दै हुनुहुन्छ? येशू ख्रिस्ट चाहिँ यही न्यारो वेमा उहाँ जब हिँड्नुभयो नि, अनि हिँड्नु भइसके पश्चात है अन्त्यमा चाहिँ उहाँले चाहिँ एउटा है एज अ गिफ्ट, किनभने उहाँले चाहिँ त्यो जीवन चाहिँ प्राप्त गर्नुभएको हामी बाइबल अनुसार देख्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ? त्यो जीवन चाहिँ के हो त? इमोर्टल, कहिले पनि नमर्ने, अमरत्व, अमर हो। त्यो जीवन चाहिँ नि येशूले प्राप्त गर्नुभयो। हेर्नुहोस् है त, अब कसरी त वचनमा लेखिएको छ। कृपया यूहन्ना 5:26 पद हाम्रो विशाल ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
किनभने जसरी पिता आफैमा जीवन छ, त्यसरी नै उहाँले पुत्रलाई आफैमा पनि जीवन होस् भनेर दिनुभएको छ।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है यहाँ, किनभने जसरी पिता आफैमा जीवन छ, हो, पितासँग चाहिँ के छ? जीवन छ, हो। उहाँ नै जीवनको सोर्स हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? डिभाइन नेचरमा हुनुहुन्छ, अमरत्व हुनुहुन्छ, उहाँ कहिले पनि मर्नुहुन्न, उहाँसँगै जीवन छ क्या। अनि त्यही जीवन चाहिँ नि, त्यही अमरत्व जीवन चाहिँ नि पुत्रसँग पनि होस् भनेर चाहिँ परमेश्वरले चाहिँ दिनुभयो। त्यही लेखिएको छ यहाँ, किनभने येशू ख्रिस्टसँग चाहिँ नि त्यो जीवन थिएन। यदि येशू ख्रिस्टसँग त्यो अमरत्व भएको भए येशू ख्रिस्ट क्रुसमा मर्न सक्नु नै हुन्न थियो। बुझ्दै हुनुहुन्छ नि, होइन? येशू ख्रिस्ट त के गर्नुभयो? क्रुसमा मर्नुभयो, क्रुसमा टाँगिनु भयो, उहाँ त मृत्युमा जानुभयो। यदि है उहाँ चाहिँ स्वर्गबाट आउनुभन्दा अगाडि नै उहाँमा चाहिँ त्यो अमरत्वका कुरा भएका भए उहाँ कहिले पनि मर्न सक्नुहुन्न थियो। तर उहाँसँग त्यो कुरा थिएन, हो। त्यसपछि परमेश्वरले के गर्नुभयो त भन्दा परमेश्वरले जे कुरा आज्ञा गर्नुभएको थियो, यूहन्नाको पुस्तकभरि हामी पाउँछौँ, परमेश्वरले जे आज्ञा गर्नुहुन्छ म त्यो कुरा पुरा गर्छु। उहाँले जे बोलेको कुरा उहाँले जे बोलेको हो सुन्छु, त्यही कुरा म गर्छु, हो। उहाँले मलाई पठाउनु भएको हो, म चाहिँ पठाइएको हुँ भनेर बारम्बार येशू ख्रिस्टले चाहिँ नि त्यो कुराहरू भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ के भन्नुभएको थियो त भन्दा जसरी उहाँ क्रुसमा टाँगिनुपर्छ, उहाँले गर्नुपर्ने काम सबै कुराहरू चाहिँ है भन्नुभएको कुरा जब उहाँले पुरा गर्नुभयो नि, फेथफुल्ली उहाँले सबै कुरा पुरा गर्नुभयो नि, त्यस पश्चात परमेश्वरले चाहिँ उहाँलाई as a gift, as a reward हो के दिनुभयो त भन्दाखेरि त्यो इटर्नल लाइफ परमेश्वरले उहाँलाई दिनुभयो। अझ वचनमा, अझ अर्को वचनमा पनि यो कुरा लेखिएको छ, आउनुहोस् हामी त्यो कुरा पढ्नेछौँ। प्रकाश 1:18 पद, हाम्रो सिस्टर नितालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रकाश 1:18।
अनि जीवित म नै हो, म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाको निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
धन्यवाद। अब यहाँ हेर्नुहोस् है, अनि जीवित म नै हुँ, हो, म मरेको थिएँ। जीवित हुनुभन्दा अगाडि हेर्नुहोस् है, अनि जीवित म नै हुँ, म मरेको थिएँ, हो, येशू ख्रीष्ट मर्नु भएको थियो। अनि त्यसपछि सुन्नुहोस् है, अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु। त्यसपछि चाहिँ हेर्नुहोस् त यहाँ के लेखेको छ, मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति चाहिँ के छु, जीवित छु। आमेन भनेर चाहिँ लेखेको हामी पाउँदछौँ। उहाँ चाहिँ क्रुसको मृत्युसम्म पनि फेथफुल हुनुभयो, आज्ञाकारी हुनुभयो, हो। अनि आज्ञाकारी हुनु भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि परमेश्वरले चाहिँ उहाँलाई त्यो डिभाइन नेचर चाहिँ दिनुभयो। बुझ्दै हुनुहुन्छ? जुन कुरा हामीले कलस्सीको पुस्तकमा त्यहाँनिर हामी लेखिएको हामी पाउँदछौँ है त। ल, अब हामी अझै अगाडि बढौँ। अब हेर्नुहोस् है, अब यो जो उहाँले त के गर्नुभएको छ त भन्दा एउटा न्यारो वे हो, कस्तो हुन्छ न्यारो वेमा हिँड्दाखेरि चाहिँ त्यो जीवन प्राप्त गर्छ। त्यो जीवन चाहिँ के हो त? माथिल्लो परमेश्वरसँग भएको जीवन हो। अब हामी पनि यही बाटोमा हिँड्छौँ भने, कुन बाटोमा? यो साँघुरो बाटोमा हामी हिँड्छौँ भने हामी पनि के छौँ त भन्दाखेरि नि हामीलाई पनि यही जीवन पाउने प्रतिज्ञा चाहिँ येशू ख्रीष्टले गर्नुभएको छ। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले पनि त्यो न्यारो वेमा हिँडेर त्यो जीवनलाई उहाँले प्राप्त गर्नुभयो। यदि हामी पनि यही बाटोमा हिँड्छौँ भने हामीले नि के पाउँछौँ त भन्दाखेरि हामीले पनि जीवनलाई पाउँछौँ। बुझ्दै हुनुहुन्छ? अब कृपया पहिलो पत्रुस 2:21 पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड्ने भन्ने हेतुले नै ख्रीष्टले हाम्रा लागि एउटा नमुना छोड्दै हाम्रा निम्ति दुःख भोग्नुभयो।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हो। के का निम्ति बोलाइएका हौँ त हामी भन्दा यही साँघुरो बाटोमा हिँड्नका निम्ति नै हामीलाई बोलाइएको हो। हो, किनभने तिमीहरू उहाँकै पाइलाको पछि पछि हिँड। कसको पाइलाको? येशू ख्रीष्टको। येशू ख्रीष्ट कसरी हिँड्नुभयो? हो, साँघुरो बाटोमा हामी मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकभरि हामी पाउँछौँ उहाँ कसरी हिँड्नुभयो, हो, उहाँको जीवन कस्तो थियो भन्ने कुरालाई हामी पाउँदछौँ। हो, त्यही पाइलामा हिँड्नलाई चाहिँ नि हामीलाई पनि बोलाउनु भएको छ। यदि हामी त्यही पाइलामा अब हिँड्छौँ भने पापको बाटोलाई, फराकिलो बाटोलाई छोडेर हामी यही बाटोमा हिँड्छौँ भने प्रतिज्ञा चाहिँ के गरिएको छ त भन्दा अनन्त जीवन। अनन्त जीवन कस्तो जीवन त भन्दाखेरि एकदमै हेर्नुहोस् है, ईश्वरीय स्वभाव, डिभाइन नेचर, जुन नेचर परमेश्वरसँग छ नि, त्यही कुरा हामीले पनि पाउँछौँ। दोस्रो पत्रुस 1:4 लेखिएको छ है। त्यसपछि रोमी 2:7 पनि लेखिएको छ, जुन कुरा म पहिले हाम्रो विशाल ब्रदरलाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। दोस्रो पत्रुस 1:4 पद।
जसद्वारा हामीलाई अत्यन्तै ठुलो र बहुमूल्य प्रतिज्ञाहरू दिइएका छन्, यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरूद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
रोमी 2:7 पनि पढिदिनुहोस् कृपया।
धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरताको खोजी गर्नेहरूलाई अनन्त जीवन।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् है, दोस्रो पत्रुस 1:4 नि के लेखिएको छ त भन्दा हो, भ्रष्टताका कुराहरूबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो भनेर भनेको छ। कस्तो स्वभावको? ईश्वरीय स्वभाव। ईश्वरीय स्वभाव कस्तो हो त? इमोर्टल, कहिले पनि नमर्ने। बुझ्दै हुनुहुन्छ? हो, त्यो जीवनको बारेमा चाहिँ यहाँ बताइएको हो। यदि हामी पनि साँघुरो बाटोमा हिँड्छौँ भने, येशू ख्रीष्टको पाइलालाई पछ्याउँदै हामी हिँड्छौँ भने, येशू ख्रीष्टले जसरी त्यो डिभाइन नेचर पाउनुभयो, अमरत्ता हो, कहिले नमर्ने लाइफ, त्यस्तै हामी पनि त्यो कुरा पाउँछौँ। रोमी 2:7 पनि त्यही कुरा भनिएको छ, हो। अनि प्रकाश 3:21 पद पनि हामीले हेर्छौँ भने, यो पद हामी घरिघरि हामीले भनिराखेका छौँ। गएको हप्ता मैले जुन चर्चको विषयमा पढ्दै गर्दाखेरि होइन, वचन बाँड्दै गर्दाखेरि पनि मैले तपाईँहरूलाई बताएको थिएँ। यहाँ के लेखेको छ? जसले जय पाउँछ हो, उसलाई म मेरो सिंहासन माथि मसँग बस्न दिनेछु। यो कसले भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले है। जय पाउनेहरूले चाहिँ के गर्नेछन् त? उहाँसँगै हो सिंहासनमाथि बस्न पाउनेछ। जसरी, अब हेर्नुहोस् है यसरी, त्यसपछि के लेखेको छ? जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमाथि बसेँ। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टले पनि के गर्नुभयो त भन्दा जय पाउनुभयो, साँघुरो बाटोमा हिँडेर फेथफुल हुनुभयो हो। हामीले हेऱ्यौँ नि होइन, मण्डलीमा पनि कल, चोजन, फेथफुल भनेर हामीले हेऱ्यौँ नि होइन। हो, उहाँ फेथफुल हुनुभयो र उहाँले जित्नुभयो। अनि जित्नु भइसके पश्चात परमेश्वरले के गर्नुभयो त भन्दा उहाँको सिंहासनमा बस्ने अधिकार, अथोरिटी दिनुभयो। त्यस्तै हामीले पनि यो न्यारो वेमा हिँड्छौँ हो, यी सबै कुराहरूलाई हिँड्दै गर्दाखेरि फेथफुल भइरहन्छौँ टिल डेथ है, चाहिँ मृत्युसम्म फेथफुल भइबस्छौँ, विश्वासयोग्य भइबस्छौँ भने येशू ख्रीष्टले हामीलाई के गर्नुहुन्छ त भन्दा उहाँको सिंहासनमाथि बस्नको लागि दिनुहुनेछ हो। त्यो भनेको चाहिँ के हो त भन्दा त्यो चाहिँ येशू ख्रीष्ट कस्तो स्वभावमा हुनुहुन्छ? येशू ख्रीष्ट त शिर हुनुहुन्छ, डिभाइन नेचरमा हुनुहुन्छ। उहाँको शरीर पनि के नै हुनेछ त भन्दा डिभाइन नेचरमा नै हुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ? हो, त्यो जीवनको बारेमा चाहिँ यहाँ कुरा गरिएको हो। अब हेर्नुहोस् त, अब यो फेरि एकदमै यो कठिन छ क्या यो कुराहरू हो। कष्ट दुःख चाहिँ यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ दुःखका कुराहरू, कष्टका कुराहरू चाहिँ भोग्नुपर्ने हुँदछ है। जसरी प्रेरितको पुस्तकमा 14:22 हामीले यहाँनिर लेखिएको हामी पाउँदछौँ, हेर्नुहोस् है। अनि चेलाहरूका मनलाई स्थिर गराए हो र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ। यो चाहिँ त्यसै हो, केही नगरिकन है, सर्लक्कै येशूलाई विश्वास मात्र गरेर चाहिँ सर्लक्कै त्यो जीवनमा पस्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यो जीवन चाहिँ सर्लक्कै पाउने हो, अनि त्यो डिभाइन नेचर चाहिँ त्यसै पाइँदैन। के हुँदछ त भन्दाखेरि यो साँघुरो बाटोमा हिँड्दै जाँदा चाहिँ अनेकौँ कष्टहरू चाहिँ हाम्रो जीवनमा आइपर्दछ। बुझ्दै हुनुहुन्छ? यो कष्टहरू हुँदै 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 चाहिँ नि हामी चाहिँ कहाँ पस्छौँ त भन्दा परमेश्वरको राज्यभित्र पस्छौँ भनेर यहाँ लेखिएको छ। त्यो चाहिँ डिभाइन नेचर हामी पाउँछौँ है। तर अब यसो भन्दै गर्दाखेरि हामी आत्तिहाल्नु पर्ने त्यस्तो चाहिँ हुँदैन, होइन? अब यो साँघुरो बाटो एकदम साँघुरो छ हो, पाउने मान्छेहरू भेट्टाउने, साँघुरो बाटोलाई भेट्टाउने मान्छेहरू नै थोरै हुन्छन्। सुन्नुहोस् है, सबैले भेटाउँदैनन् है, सबैले भेट्टाउँछ भनेको छैन। बाइबलले के भनेको छ? त्यो साँघुरो बाटो ढोकाभित्र पस्ने अथवा भेट्टाउनेहरू चाहिँ एकदमै कम्ती हुन्छन् हो, कम्ती हुन्छन्। कष्टहरू पनि भोग्नुपर्ने हुँदछ। तर येशूले के भन्नुहुन्छ त भन्दा है, संसारलाई मैले चाहिँ के गरेको छु? जितेको छु। के गर? साहस गर भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ नि हामीलाई चाहिँ यहाँनिर ढाडस दिनुभएको छ। आउनुहोस्, हामी त्यो पद पढ्नेछौँ, यूहन्ना 16:33 पद। हाम्रो सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यूहन्ना 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। हेर्नुहोस् त, यहाँ के लेखेको छ? ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर चाहिँ म यो कुरा भन्दैछु हो। अनि अर्को के कुरा भन्नुभएको छ? संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। हेर्नुहोस् है, डेफिनेटली हुन्छ, 100% तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ, येशू ख्रीष्टले नै भन्नुभएको छ। यो भन्नुको मतलब के हो त? येशू ख्रीष्टको पाइलामा हामी हिँड्छौँ भने, साँचो पाइलामा येशू ख्रीष्ट जसरी हिँड्नु भएको छ न्यारो वेमा, त्यो न्यारो वेमा हामी हिँड्छौँ भने सङ्कष्ट हाम्रो जीवनमा आउँछै आउँछ। तर के भन्नुभयो उहाँले? त्यो सङ्कष्ट आए तापनि तिमीले चाहिँ साहस गर है, किनभने मैले संसारलाई जितेको छु। हो, येशू ख्रीष्टले त न्यारो वेलाई सकाउनु भयो, उहाँले जित्नुभयो। हो, त्यो कुरालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीलाई नि के मिल्छ त भन्दाखेरि साहस मिल्छ। हामी पनि किन येशू ख्रीष्टले के पनि भन्नुभएको छ अर्को हो, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। हो, मत्ती 28 को पदमा भन्नुभएको छ नि, 28 अध्यायमा, माफ गर्नु होला, 28 को 18, 19, 20 हामी हेर्छौँ, पढ्छौँ भने येशू ख्रीष्टले त्यो भन्नुभएको छ। हो, उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई यो न्यारो वे जर्नीमा भलै कष्ट दुःखबाट भएर हामी जानु परे तापनि यो बाटोमा उहाँले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हो, अब यो दुःख कष्ट सहँदै फेथफुल हुँदै गर्दै गर्दाखेरि मात्र हामी त्यो जीवनलाई प्राप्त गर्नेछौँ। अनि जब यो जीवन प्राप्त गरिन्छ नि, यहाँ हेर्नुहोस् है, यहाँ के लेखिएको छ प्रकाश 20 को 6 पदमा हामी पढ्नेछौँ। हाम्रो ब्रदर विनोदलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रकाश 20 को 6।
यस पहिले बौरी उठाइमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार छैन, तर तिनीहरू परमेश्वरका र ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्।
आमेन। धन्यवाद। अब हेर्नुहोस् है, यहाँ प्रकाश 20 को 6 मा प्रष्टै गरी लेखिएको छ। हेर्नुहोस् है, पहिलो बौरी उठाइ हो, पहिलो बौरी उठाइहरूमा जसको भाग हुन्छ ऊ धन्य र पवित्र हो। यस्ताहरूमाथि दोस्रो मृत्युको कुनै अधिकार नै छैन। हो, यसको विषयमा अझै हामी आउँदो दिनहरूमा गहिरेर हामी हेर्ने नै छौँ। त्यसपछि के लेखेको छ त? तर तिनीहरू परमेश्वरका ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले उहाँसित 1000 वर्षसम्म राज्य गर्नेछन्। बुझ्दै हुनुहुन्छ? यिनीहरू त कहाँ छन् त भन्दाखेरि नि सिंहासनमा हुनेछन् जित्नेहरू हो, येशू ख्रीष्टको शरीरहरू हुन्। हो, सिंहासनमा येशू ख्रीष्टसँगै येशू ख्रीष्ट शिर हुनुहुन्छ, मण्डली उहाँको फेथफुल उहाँको मण्डली हो, होइन? हामीले तीन चरणहरूलाई हामीले हेरिसकेका छौँ र यी शिर अनि शरीर, शिर येशू ख्रीष्ट हुनुहुन्छ, शरीर मण्डली हो। उनीहरू मिलेर चाहिँ के गर्नेछन् त भन्दा राज्य गर्नेछन्। हो, अब यो राज्य गर्नको निम्ति चाहिँ हामी के कहाँबाट भएर जानुपर्ने रहेछ त भन्दाखेरि न्यारो वेमा हिँडेर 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 अन्तिमसम्म फेथफुल भइसके पश्चात हो उहाँले चाहिँ हामीलाई एज अ रिवार्ड दिनुहुनेछ, डिभाइन नेचर दिनुहुनेछ। अनि त्यसपछि हामी येशू ख्रीष्टसँगै उहाँको सिंहासनमा हुनेछौँ। हो, त्यस पश्चात चाहिँ के गर्नेछौँ त भन्दा 1000 वर्षसम्म चाहिँ राज्य गर्न हामी पाउनेछौँ। अनि है यहाँ यूहन्ना 3:2 मा पनि यही कुरा हामी लेखेको हामी पाउँदछौँ। है, यहाँ के लेखेको छ भने तपाईँले टिपोट गरेर राख्नु होला है। यहाँ बिचदेखि म पढ्न चाहेँ। तर हामी जान्दछौँ अब उहाँ देखा पर्नुहुनेछ, तब हामी उहाँ जस्तै हुनेछौँ। हो, को जस्तो? येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, किनकि येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, हेर्नुहोस् है, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। हो, कस्तो देख्नेछौँ? उहाँ जस्तो हुनुहुन्छ त्यस्तै। उहाँ कस्तो हुनुहुन्छ त? डिभाइन नेचरमा, ईश्वरीय स्वभावमा हुनुहुन्छ। हो, हामी उहाँलाई त्यस्तै देख्नेछौँ भनेर यहाँ बाइबलमा लेखिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त, अब अहिले यो मण्डलीको सेलेक्सन चलिराखेको छ क्या, यो न्यारो वेमा हिँड्ने होइन, हिँडिराखेका छन्। येशू ख्रीष्टले त खोल्नु भइसक्यो होइन। अब यहाँनिर चाहिँ सेलेक्सन चाहिँ चलिराखेको छ, तर जब येशू ख्रीष्टको दोस्रो आगमन हुँदछ त्यस पश्चात चाहिँ के हुनेछ त? जुन यो न्यारो वे हो, साँघुरो ढोका चाहिँ के हुनेछ? बन्द हुनेछ। यो चाहिँ मण्डलीको सङ्ख्या जब कम्प्लिट हुँदछ नि होइन, हामीले हेरिसक्यौँ, मण्डलीमै हामीले हेरिसक्यौँ, कम्प्लिट भइसके पश्चात त्यसपछि चाहिँ के हुनेछ त भन्दाखेरि नि यो साँघुरो बाटो चाहिँ बन्द हुनेछ। अनि मौका चाहिँ यही नै हो। यदि येशू ख्रीष्टसँग राज्य गर्नु हो भने हामीहरूले चाहिँ अहिले मौका छँदै है, यो सेलेक्सन हुँदै गर्दाखेरि नै हामीले चाहिँ के गर्न जरुरी छ त भन्दा हामी हिँडिराख्न जरुरी छ है, बन्द हुनेछ। अब हेर्नुहोस् है त, अब बन्द भयो, होइन? अब हेर्नुहोस् है, म्याक्सिमम धेरै मानिसहरू चाहिँ है फराकिलो बाटोबाट हिँडिराखेका छन्। फराकिलो बाटोबाट स्केप हुने त थोरै मात्र भयो नि, होइन? साँघुरो बाटोमा, साँघुरो बाटो येशू ख्रीष्टले खोल्नु भइसकेपछि केही सङ्ख्या, जुन सङ्ख्या पनि हामीले हेरिसकेका छौँ, होइन? अब त्यसो हो भने त्यति मात्र जीवनमा पुगिने भए भने बाँकी वर्ल्ड अफ म्यानकाइन्डको लागि चाहिँ के हुँदछ त? कुनै बाटो छैन, होइन? के छ त? हो, अब यसको विषयमा अब हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? उनीहरूको निम्ति कुनै आशा छैन र कि के हो त? वचनमा प्रष्टै लेखिएको हामी पाउँदछौँ, उहाँ चाहिँ वर्ल्ड सेभियर हुनुहुन्छ, हो। पहिले यूहन्ना 4:14 हामीले हेऱ्यौँ नि, हामीले हेरिसकेका छौँ ऱ्यान्सम भन्ने च्याप्टरमा, उहाँ त संसारकै मुक्तिदाता हुनुहुन्छ, सारा मानव जातिकै मुक्तिदाता हुनुहुन्छ उहाँ, हो भन्ने कुरालाई हामीले हेऱ्यौँ नि। यूहन्ना 3:16 चाहिँ के के कुरालाई हामीले हेरेका थियौँ, हो। उहाँ चाहिँ को को हुनुहुन्छ? उहाँले हेर्नुहोस् त, उहाँले चाहिँ परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, हो, अनि उहाँले आफ्नो एकलौटे पुत्रलाई चाहिँ दिनुभयो भन्ने कुरालाई हामीले हेरेका छौँ। यूहन्ना 1:29 हामीले हेर्छौँ अनि उहाँ चाहिँ परमेश्वरको थुमा संसारको पाप उठाइलिएर जाने भनेर चाहिँ यहाँ उल्लेखित गरेको हामी पाउँदछौँ। त्यसो हो भने उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ, संसारको पाप उठाइलिएर जाने है प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भने नि, हो, वर्ल्ड अफ म्यानकाइन्डको लागि पनि केही न केही उपाय चाहिँ परमेश्वरले राख्नु भएको छ। त्यो उपाय चाहिँ के हो त? त्यो कुरालाई हामी हेर्नेछौँ है त। अब त्यो उपाय अथवा त्यो उम्कनको निम्ति चाहिँ नि येशू ख्रीष्ट आउनु भइसकेपछि यो बन्द हुनेछ र त्यस पश्चात अब कुन कुन उपाय खोलिनेछ त भने त्यो उपाय चाहिँ के हो त भन्दा एउटा राजमार्ग हो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ थर्ड वे हो। पहिलो बाटो हामीले हेऱ्यौँ, पहिलो चाहिँ के थियो त भन्दाखेरि फराकिलो बाटो हामीले हेरिसकेका छौँ। त्यसपछि अर्को दोस्रो चाहिँ साँघुरो बाटो हो। अब तेस्रो चाहिँ के हो त भन्दाखेरि नि यो चाहिँ राजमार्ग हो। हो, राजमार्ग जसलाई चाहिँ पवित्रताको बाटो भनेर पनि वचनले यहाँ हामीलाई भनिएको छ, जुन कुरा हामी यशैया 35:8 पदमा हामी त्यो बाटोलाई चाहिँ पाउँदछौँ। यो चाहिँ हाइवे हो। बुझ्दै हुनुहुन्छ? के हो? हाइवे। ब्रोडवे हेऱ्यौँ, न्यारो वे पनि हेऱ्यौँ। यो बाटो तेस्रो बाटो चाहिँ के हो त? राजमार्ग चाहिँ हाइवे हो। कृपया हाम्रो विशाल ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु यशैया 35:8 पद।
अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैनन्, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्ख भए तापनि बाटो बिराउने छैनन्।
आमेन हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है यहाँ, अनि त्यहाँ एउटा राजमार्ग हुनेछ। के हुनेछ? राजमार्ग। त्यो बाटो चाहिँ के हो त? त्यो बाटोको नाम चाहिँ पवित्रताको बाटो हो। अब हेर्नुहोस् है, यहाँ अर्को के कुरा लेखेको हामी पाउँदछौँ त भन्दाखेरि नि, यहाँनिर त्यो बाटोमा हिँड्ने यात्रीहरू चाहिँ मूर्ख भए तापनि चाहिँ नि बाटो बिराउने छैन अरे के। बुझ्दै हुनुहुन्छ? मूर्ख। अब बाइबलमा हामीले हेर्छौँ भने मूर्ख चाहिँ को हो त? मूर्ख को हो भनेर हामीले बाइबलमा हेर्छौँ भने जसले चाहिँ मनमा भन्छ परमेश्वर हुँदै हुनुहुन्न है भनेर भन्छ नि जसले, उनीहरू चाहिँ मूर्ख हो भनेर बाइबलले बताउँदछ। भजन सङ्ग्रह 14:1, हाम्रो विशाल ब्रदरले पढिदिनुहोस् त, भजन सङ्ग्रह 14:1।
मूर्खले मन मनमा भनेका छ, परमेश्वर छैनन्। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन।
हेर्नुहोस् त, मूर्खले मन मनमा भनेको छ परमेश्वर छैन, जसले चाहिँ अहिले परमेश्वर भन्ने कुरै छैन भनेर भन्छन् नि, होइन? हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ बाइबलले मूर्ख भनेको छ। हो, त्यस्ता व्यक्तिहरू पनि नि यो बाटो हिँड्न चाहिँ बिराउने छैनन् कि। त्यस्तो व्यक्तिहरू पनि नि यो बाटोमा चाहिँ सजिलैसँगले हिँड्न सक्छन् अरे क्या। कुन बाटोमा? थर्ड वेमा। यो भनेको के हो त? वर्ल्ड अफ म्यानकाइन्ड, जसले परमेश्वरैमा विश्वासै गर्दैनन्, हो, उनीहरू पनि के हिँड्न सक्छन् त? यो बाटोमा चाहिँ सजिलै हिँड्न सक्छन्। बुझ्दै हुनुहुन्छ? राजमार्ग किन भनेको त? राजमार्ग कत्रो हुन्छ, ठुलो हुन्छ नि, होइन?
अनि त्यहाँ सजिलैसँगले हिँड्न सकिन्छ नि। हो, यहाँ चाहिँ त्यही भएर वर्ल्ड अफ म्यानकाइन्ड चाहिँ हेर्न सक्दछन्। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, अर्को कुरा 9 पदमा नै हामीले यहाँ के कुरालाई पाउँदछौँ त भन्दाखेरि त्यहाँ कुनै सिंह हुने छैन भनेर लेखेको छ क्या। यहाँ सिंह हो, के हुने छैन रे? सिंह हुने छैन। अब हेर्नुहोस् है, अब यशैया 11, कृपया बाइबलबाट पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो सिस्टर नितालाई। यशैया 11, जुन कुरा हामीले first world, second world, third world भन्ने कुरालाई नै हामीले हेरेका छौँ नि होइन। हामी यो थर्ड वर्ल्डको कुरालाई हामी हेर्दैछौँ के। अब हेर्नुहोस् है, यशैया 11 अध्यायको, यशैया 11 को 6 देखि 9 पद पढिदिनुहोस् त।
यशैया 11:6-9।
हजुर।
ब्वाँसो भेडाको पाठासँग बस्नेछ अनि चितुवा बाख्राका पाठासँग लेट्नेछ अनि बाछो, जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन् अनि एउटा सानो केटाले तिनीहरूलाई डोर्‍याउनेछ अनि गाई र भालु सँगै चर्नेछन्। तिनीहरूका बच्चाहरू एकसाथ लेट्नेछन् अनि सिंहले गोरुले झैँ पराल खानेछ। दुध चुस्ने बच्चा साँपे साँपको दुलोको छेउमा खेल्नेछन् अनि दुध छुडाएका बालकले विषालु सर्पको बिलमा हात हाल्नेछन्। मेरा सम्पूर्ण पवित्र पर्वतमा तिनीहरूले न हानि गर्नेछन्, न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ, त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ।
आमेन। हुन्छ, धन्यवाद। अब यो त हेर्नुहोस् त, यहाँ सम्पूर्ण 9 पदमा मेरा सम्पूर्ण पवित्र पर्वतमा भनेर लेखिएको छ नि होइन। थर्ड वर्ल्डको कुरा के, तेस्रो संसारमा हेर्नुहोस् है, चाहिँ के हुनेछ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ सिंह हुने छैन भनेर लेखेको छ नि होइन यहाँनिर। तर लिटरल सिंह त हुँदो रहेछ नि त यहाँ होइन, राज्यमा, उहाँको राज्यमा हुन्छ नि होइन। किन यहाँ के भनेको छ हेर्नुहोस् त, 6 पदमा हेऱ्यो भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, अनि बाछा जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्। जवान सिंह, सिंह हो, लिटरल सिंह कोसँग बस्नेछ अरे? पालेको पशुसँग बस्नेछ। अहिले बस्छ र? सिंहले भेटाए कि क्वापै पारेर मारी खाइहाल्छ नि होइन। हो, तर उहाँको किङडममा चाहिँ त्यस्तो हुने छैन। लिटरल सिंह हुनेछ, तर त्यो लिटरल सिंह पनि के हुन्छ त? पाठोसँगै बस्छ हो, पाठोसँग बस्नेछ। त्यसपछि तल तल हामी हेर्छौँ भने 7 पद 8 पदतिर हामीले हेर्छौँ भने त्यहाँ के कुरा हामी पाउँछौँ त भन्दाखेरि है, गोरुले चाहिँ पराल खानेछ अरे सिंहले चाहिँ, हो, भेजिटेरियन हुनेछ सबै। बुझ्दै हुनुहुन्छ? भनेपछि लिटरल सिंह त हुन्छ नि त, बाइबल अनुसार हामीले हेर्छौँ भने हुँदो रहेछ। तर यहाँ के भनेको छ, त्यहाँ कुनै सिंह हुने छैन भनेको छ नि त। अब सिंह हुने छैन भनेर भन्दै गर्दा अब यो कुन चाहिँ सिंह हुँदैन त परमेश्वरको राज्यमा, हो, त्यो किङडममा कुन चाहिँ सिंह चाहिँ हुँदैन त? बाइबलमा हामीले हेर्छौँ भने अर्को सिंह पनि छ के, बुझ्दै हुनुहुन्छ? बाइबलले बाइबललाई उल्था गर्नुपर्ने हुँदछ। अब त्यो सिंह चाहिँ के हो त, जुन चाहिँ यो थर्ड वेमा हामी भेट्दैनौँ, तेस्रो हो मार्गमा, राजमार्गमा हामी भेट्दैनौँ, त्यो सिंह चाहिँ के हो त भन्दाखेरि बाइबलमा हामीले हेर्छौँ भने पहिलो पत्रुस 5:8 यसको उत्तर हामी पाउँदछौँ। विनोद ब्रदरलाई पढिदिन हुन अनुरोध गर्न चाहन्छु। विनोद ब्रदर सुन्दै हुनुहुन्छ? हुन्छ, हाम्रो विशाल ब्रदरले नै पढिदिनुहोस्। हुन्छ, हाम्रो विनोद ब्रदरले पढिदिनुहोस्। फेरि पढिदिनुहोस् त, हजुरको आवाजै सुनेन हामीले।
सचेत रह, जागा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ।
हेर्नुहोस् त, के लेखेको छ? सचेत रहो, जाग रहो, किनकि तिमीहरूको विरोधी शैतान कस्तो? शैतान चाहिँ कस्तो? गर्जने सिंह झै हो। यो सिंह चाहिँ कुन हो त भन्दा तेस्रो हो बाटोमा अथवा यो हाइवेमा चाहिँ नि को हुने छैन त भन्दाखेरि शैतान चाहिँ त्यो समयमा हुने छैन। किन हुने छैन? वचनमा हामीले हेरेका छौँ। के हेऱ्यौँ त भन्दाखेरि त्यो त 1000 वर्षको निम्ति चाहिँ शैतानलाई त बाँधेर राख्नुहुन्छ नि त येशू ख्रीष्टले, होइन र? हो, त्यो भएको कारणले गर्दा चाहिँ नि यो राजमार्गमा चाहिँ नि सिंह चाहिँ हुँदैन। सिंह भनेको को रहेछ त यहाँ? यो सिंह भनेको चाहिँ शैतान हो। शैतान चाहिँ हुने छैन। अहिले शैतानले के गरिराखेको छ? मानिसको आँखालाई अन्धो बनाइदिएको छ, समाजलाई अन्धो बनाइदिएको छ, हो, बुझ्न नसक्ने भएका छन् नि त, होइन? तर त्यो समयमा चाहिँ के हुने छैन त भन्दाखेरि नि यो शैतानको काम चाहिँ त्यहाँ हुने छैन। बुझ्दै हुनुहुन्छ? यो कुरा यहाँ भनिएको हो। अब त्यसपछि हामी हेर्छौँ भने नि यहाँ के लेखिएको छ त भन्दा त्यसपछि हेर्नुहोस् है, त्यो त्यहाँ पाइने छैन। को पाइने छैन? सिंह। त्यसपछि के लेखिएको छ? तर दाम तिरेर छुट्याइएकाहरू त्यसमा हिँड्नेछन्। अब दाम तिरेर कसलाई छुट्याइएका हो त? दाम तिरेर हामीले ऱ्यान्सममा हामीले हेऱ्यौँ नि, होइन? ऱ्यान्सम आदमको पापबाट चाहिँ, आदमले गरेको पापबाट हो, आदमको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ ऱ्यान्सम सेक्रिफाइस हुन आउनुभयो। ऱ्यान्सम सेक्रिफाइस भनेको के हो? इक्वल करस्पोन्डिङ प्राइस भनेर हामीले हेरिसकेका छौँ। त्यसो होल वर्ल्ड अफ म्यानकाइन्ड हो नि, होइन? सबै मानिसहरू चाहिँ कहाँ हिँड्नेछन् त? वर्ल्ड अफ म्यानकाइन्ड यही बाटोमा हिँड्नेछन्। बुझ्दै हुनुहुन्छ? अनि अब हेर्नुहोस् है, अनि अर्को कुरा सिंह, माफ गर्नु होला मैले बिचको एउटा छुट्याएछु, न त कुनै हिंस्रक जनावर नै त्यसमा हिँड्नेछ भनेर लेखिएको छ। हो, हिंस्रक जनावर भनेको चाहिँ के हो त भन्दाखेरि नि यो सिंह भनेको शैतान हो भने यो हिंस्रक जनावर चाहिँ के हो त भन्दा शैतानले चलाइराखेको टुल्सहरू, जसले चाहिँ मानिसलाई चाहिँ पापको बाटोमा डोराइराखेका छन्, हो, नचाहिने सिनेमाहरू, डिस्को बार हो, क्लब्स जाने कुराहरू, विभिन्न मदिरा पानका कुराहरू हो, यस्ता यस्ता कुराहरू हुन्छ नि, यस्तो कुराहरू चाहिँ त्यो समयमा चाहिँ हुने छैन। बुझ्दै हुनुहुन्छ? यी कुराहरू पनि हुने छैन, शैतानका टुल्सहरू पनि हुने छैन। अब त्यसपछि मैले अघि तपाईँहरूलाई बताइसकेँ, दाम तिरेर छुट्याएकाहरू त्यसमा हिँड्नेछन् हो। अब के हो त? तिनीहरू भनेको होल वर्ल्ड अफ म्यानकाइन्डहरू हुन्। अनि त्यसपछि यहाँ के लेखिएको छ त? त्यसपछि पढिदिनुहोस् त, हाम्रो सिस्टर निता पढिदिनुहोस् त, यशायाह 35:10।
अनि परमप्रभुका दाम तिरेर छुट्याइएकाहरू फर्कनेछन् र सियोनमा गीत गाउँदै आउनेछन्। उनीहरूका शिरमाथि सदा रहिरहने आनन्द हुनेछ। उनीहरूले हर्ष र आनन्द प्राप्त गर्नेछन्, शोक र सुस्केरा भाग्नेछन्।
यहाँ पनि यही लेखेको छ, परमप्रभुका दाम तिरेर छुट्याएकाहरू फर्कनेछन्। यी को कोहरू हुन् त? वर्ल्ड अफ म्यानकाइन्ड। अघि नै हामीले हेऱ्यौँ, गीत गाउँदै आउनेछन्। हेर्नुहोस् त, आउनेछन्, उनीहरूका शिरमाथि सदा रहिरहने आनन्द हुनेछ। हो, आनन्दका कुरा, हर्षका कुरा हुनेछन्। किन? किनभने in Adam all die, in Christ all shall be made alive. बुझ्दै हुनुहुन्छ? आदममा सबै मर्छन्, ख्रिस्टमा के हुनेछन् त? सबै जीवित पारिनेछन्। हो, सबैजना चाहिँ के हुनेछन् त भन्दाखेरि नि फर्केर आउने छन्। कहाँ? यही पृथ्वीमा। बुझ्दै हुनुहुन्छ? ऱ्यान्समको इफेक्ट भनेर हामीले हेऱ्यौँ नि, होइन? आदमले पाप गरेको कारणले गर्दा आदममा सबै मर्छन् भने ख्रिस्टको सेक्रिफाइसले गर्दै गर्दाखेरि नि के हुनेछन्? सबैजना चाहिँ जीवित हुनेछन्। हो, यो चाहिँ ऱ्यान्समको इफेक्ट हो। त्यही भएर दाम तिरेर छुट्याइएकाहरू सबैजना आउनेछन्, आनन्द हुनेछन्। अब त्यस पश्चात हेर्नुहोस् है, के हुनेछ त भन्दा नि यशायाह 29:18 लेखिएको छ, बहिराहरूले पुस्तकका शब्दहरू सुन्नेछन्। अब हेर्नुहोस् है, मानिसहरू सबैजना अहिले बहिरा छन् र? छैनन् नि, होइन? यो लिटरली बहिरा भन्न खोजेको होइन कि हो। अब अन्धाहरूबाट अन्धाहरूले चाहिँ आँखाहरू देख्नेछन्, सबै मानव जाति चाहिँ अन्धा छन् र अहिले? यो पनि छैन। भनेपछि यो लिटरली कान नसुन्ने, लिटरली आँखा नदेख्ने भन्नु खोजेको होइन। अब यो अन्धा चाहिँ कस्तो अन्धा हो त भन्दा हामीले दोस्रो कोरिन्थी 4:4 हामीले हेर्छौँ भने शैतानले चाहिँ समाजलाई चाहिँ अन्धो तुलाइदिएको छ। त्यही भएको कारणले गर्दाखेरि उहाँको सुसमाचारलाई चाहिँ बुझ्नै सक्दैनन्। तर त्यो थर्ड वे हो, यानि कि राजमार्ग खुलिन्छ नि, त्यहाँनिर त के हुँदैन, अघि नै मैले बताइसकेँ, शैतानको उपस्थिति हुँदैन, शैतानले युज गर्ने टुल्सहरू त्यहाँ हुँदैन हो। अब त्यो नभइसकेपछि के हुनेछ त भन्दा शैतानले जुन मानिसको समाजलाई चाहिँ अन्धो तुलाइदिएको थियो नि, अनि परमेश्वरको वचनलाई नबुझ्ने बनाइदिएको थियो नि, त्यस्तो नहुने भइसकेपछि उनीहरूले के गर्नेछन् त? परमेश्वरको वचनहरूलाई सुन्नेछन् हो। येशू ख्रीष्टले पनि भन्नुभयो नि, कान छ तर सुन्दैन, तर त्यो समयमा चाहिँ कान पनि छ सुन्छ पनि हो। आँखा छ तर देख्दैन भने आँखा पनि छ तर त्यो आँखाले देख्छ पनि। भन्नुको मतलब परमेश्वरको वचनलाई उनीहरूले के गर्छन्? बुझ्नेछन् भन्न खोजेको। यशैया 29:18 तपाईँले त्यो कुरा पाउनुहुन्छ। यशैया 29:24 पनि त्यहाँ पाउनुहुन्छ, हेर्नुहोस् है। अनि आत्मामा भड्किएर जानेहरूले समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा सिक्नेछन्। बुझ्दै हुनुहुन्छ? अहिले है अब यहाँ 1000 वर्षको राज्यमा है थर्ड वे खुलिन्छ, यस्तो हुन्छ भनेर अहिले हामीले है परमेश्वरको वचनबाट वचन सुनाउँदै गर्दाखेरि है धेरै कतिजना मानिसहरूले चाहिँ अब कहाँ हुन्छ यस्तो, यस्तो हुनै सक्दैन भनेर गनगन गर्नुहुन्छ कतिजनाले होइन। कतिजनालाई चाहिँ सुसमाचारका कुराहरू सुनाउँदा नि हुँदैन, परमेश्वर हुनै हुनुहुन्न यस्तो भनेर गनगन गर्नेहरू हुनुहुन्छ नि। त्यो समयमा चाहिँ के हुनेछ त भन्दाखेरि नि गनगनाउनेहरूले पनि के गर्नेछन् रे? शिक्षा सिक्नेछन्। कहिले? थर्ड वे खोलिँदै गर्दाखेरि। बुझ्दै हुनुहुन्छ? गनगनाउनेहरूले नि के सिक्छन्? शिक्षा सिक्छन्। किन 1000 वर्ष त? भन्दा यो 1000 वर्ष चाहिँ जुन एकदमै फलन नेचरमा छ नि मानिसहरू होइन, त्यो फलन नेचरमा भएको मानिसहरू चाहिँ बिस्तारै पर्फेक्सनमा, आदमलाई परमेश्वरले सृष्टि गर्नुहुँदा कस्तो थिए आदम? पर्फेक्ट हो। हो, त्यो पर्फेक्सनमा पुग्नको निम्ति चाहिँ 1000 वर्षको राज्य येशू ख्रीष्टले कोसँग गर्नुहुनेछ? मण्डलीसँग गर्नुहुनेछ, जसले चाहिँ साँघुरो बाटो हिँडेर फेथफुल भएर हो जित्ने व्यक्तिहरू हुन्। अब हेर्नुहोस् है, राजमार्गहरू बाटो बनाउँदै गर्दा कसरी बनाइन्छ त? हामी साधारण कसरी बाटो बनाइन्छ त? कसरी भने ढुङ्गाहरू हो, ठुल्ठुलो ढुङ्गाहरू हटाइन्छ, त्यसपछि मजाले बाटोहरू बनाइन्छ, त्यसपछि साइन बोर्डहरू राखिन्छ, होइन र? हो नि। हो, यो थर्ड वे यो बाटो पनि यसरी नै बनाइन्छ। अब हेर्नुहोस् है, यहाँ यशैया 62:10 लेखिएको छ। हाम्रो विशाल ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
निस्क, मूल ढोकाहरूबाट निस्क, मानिसहरूको ढोका तयार गर। उठाओ, राजमार्ग उठाओ, ढुङ्गाहरू टिप, जाति जातिका मानिसहरूका निम्ति झन्डा खडा गर।
आमेन। हुन्छ, धन्यवाद। हेर्नुहोस् त यहाँ के लेखेको छ, मानिसहरूको बाटो तयार गर। कसको? मानिसहरूको। उठाओ, राजमार्ग उठाओ, हो, राजमार्ग बनाऊ। कसरी? ढुङ्गाहरू टिप्दै अनि के त झन्डाहरू खडा गर भनेर लेखिएको छ। अब यो ढुङ्गा टिप भनेर भनेको चाहिँ अब यो कस्तो हो त भन्दा यो ढुङ्गा चाहिँ कस्तो ढुङ्गा हो त? जुन अहिले मानव जातिलाई चाहिँ नि यो ढुङ्गाले चाहिँ ठेस लगाइराखेको छ क्या। यो ढुङ्गाहरू भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ए कस्तो ढुङ्गाहरू हो त? बिरालोले बाटो काट्यो भने के हुन्छ? अनर्थ हुन्छ, हो। अनि त्यसपछि मुसाले बाटो काट्यो भने पनि के हुन्छ त? ओहो, त्यहाँ त जानै हुँदैन, खराब हुन्छ। यो कागती र त्यसपछि यो है यो खुर्सानी टाँग्यो भने चाहिँ नजर भाग्छ, हो। विभिन्न विभिन्न यस्ता धेरै धेरै ढुङ्गाहरू छन् के। यस्तो ढुङ्गाहरू सबै चाहिँ त्यो समयमा चाहिँ के हुनेछ? हटाइनेछ के। किन? राजमार्गमा हिँड्नको निम्ति यस्तो ठेस खाने ढुङ्गाहरू हुँदैन राजमार्गमा। किन? राजमार्ग कस्तो हुन्छ? चिल्लो, सफा, सर्लक्क, सररररर स्पिडमा कुद्न सक्ने हुन्छ नि, होइन? हो, राजमार्गमा के हुँदैन त भन्दा यस्तो ठेस खाने ढुङ्गाहरू हुँदैन। अनि अर्को के भनेको छ त्यहाँ? झन्डाहरू के गर, खडा गर भनेको छ नि, होइन? त्यहाँनिर चाहिँ के हुन्छ त? अब यहाँ पुग्नको निम्ति यति समय लाग्छ भनेर त्यहाँ जसरी साधारणमा हामी हेर्छौँ भने त्यहाँ ब्यानरहरू देखिन्छ नि, त्यहाँनिर पनि त्यो राजमार्गमा पनि त्यस्तै ब्यानरहरू हुनेछ।
त्यो चाहिँ के हो त भन्दा सत्यताको ब्यानर हो। जुन सत्यताको कुराहरू सुन्नेछन्, ढुङ्गामा ठेस खाने छैनन्। त्यसपछि के हुनेछन् त भन्दा त्यो राजमार्गबाट उनीहरू चाहिँ हिँड्नेछन्। आमेन, बुझ्दै हुनुहुन्छ? अनि यो तेस्रो बाटो चाहिँ के हो त भन्दा राजमार्ग हो। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले तीनवटा बाटोहरूलाई हेऱ्यौँ। दुईवटा बाटोको विषयमा हामीलाई केही धेर थोर हामीलाई ज्ञान थियो भने तेस्रो बाटो पनि आज हामीले हेऱ्यौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभयो र उहाँको वचनद्वारा चाहिँ हामीले उहाँको रहस्यलाई बुझ्ने मौका पायौँ र परमेश्वरको वचनमा है। अनि अझै उहाँले नै आशिष थपिदिनु भएको होस्। यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। हुन्छ, धन्यवाद।